आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो अहिले हामी जेनरल म्यानेजमेन्ट कोर्सको डिस्कसन गर्दैछौँ र त्यो जेनरल म्यानेजमेन्टमा पनि अहिले हामी पढिरहेको कोर्स के हो त? स्ट्राटेजिक म्यानेजमेन्ट हो। र मैले अलरेडी भनेको छु, स्ट्राटेजिक म्यानेजमेन्ट भनेको सबै कम्पनीका निमित्त एकदमै महत्त्वपूर्ण पार्ट हो है। स्ट्राटेजी बनाउनु भनेको सामान्य कुरा होइन र एकदमै इसेन्सियल पार्ट हो। त्यही भएर स्ट्राटेजिक म्यानेजमेन्टलाई हामी केवल एउटा जेनरल म्यानेजमेन्टको पार्ट हो भनेर पढ्दैनौँ, यसलाई एन्टायर कोर्सको रूपमा नै डिस्कसन गर्छौँ भनेर मैले अलरेडी भनिसकेको छु। त्यही भएर यसमा मल्टिपल क्लासेसहरू भइरहेको छ। जब कुनै पनि एउटा कम्पनीमा स्ट्राटेजी बन्छ, सो स्ट्राटेजी भन्दाखेरि मेनली चारवटा स्टेप इन्भल्भ हुन्छन्। सबभन्दा पहिला सिचुएसनल एनालिसिस। सिचुएसनल एनालिसिस भनेको कम्पनीको सिचुएसन कुन दिशामा छ त, कहाँनिर छ, अहिलेको पर्फेक्ट उसको सिचुएसन के हो। अब हेर्नुहोस् त, तपाईँले आफ्नो जीवनमा कुनै पनि रणनीति बनाउनु छ भने सबभन्दा पहिला त आफ्नो सिचुएसन थाहा हुनु पर्यो, तब मात्रै स्ट्राटेजीले काम गर्छ। सिचुएसन एकतर्फी छ, स्ट्राटेजी अर्कोतर्फी भए काम लाग्छ त? लाग्दैन नि त। त्यही भएर सबभन्दा पहिला तपाईँले के गर्नु पर्यो, आफ्नो सिचुएसनको ज्ञान हुनुपर्छ। त्यसलाई नै हामीले के भनेको सिचुएसनल एनालिसिस। वान्स तपाईँलाई आफ्नो सिचुएसनको बारेमा जानकारी भयो, त्यसपछि अब त्यसकै अनुसार तपाईँले स्ट्राटेजी फर्मुलेट गर्नुहुन्छ। सो आफ्नो सिचुएसन अनुसार रणनीति बनाउनुहुन्छ। त्यसपछि के गर्ने त भन्दाखेरि त्यो रणनीतिलाई इम्प्लिमेन्ट गर्ने, स्ट्राटेजी इम्प्लिमेन्टेसन गर्नुहुन्छ र यो स्ट्राटेजी काम लागिरहेको छ या छैन भनेर टाइम टु टाइम स्ट्राटेजीलाई कन्ट्रोल गर्नुहुन्छ। So these are the major four step involve in the strategy बनाउने प्रोसेसमा, होइन। सो स्ट्राटेजी प्लानिङमा यो मेनली चारवटा स्टेजहरू इन्भल्भ भइरहेको हुन्छ, यसरी बुझ्नु पर्यो। सो अहिले हामी कहाँ छौँ त भन्दाखेरि अहिले हामी सबैभन्दा फर्स्ट स्टेपमा छौँ र फर्स्ट स्टेप नै सबैभन्दा ठुलो हुन्छ। यदि तपाईँ यहाँदेखि यहाँ पुग्नु छ भने तपाईँको फर्स्ट स्टेप इम्पोर्टेन्ट हुन्छ। यो स्टेप तपाईँले बिगार्नु भयो भने ध्यान प्रब्लम एराइज हुन्छ नि, लाइफमा पनि त्यही हो, तपाईँको फर्स्ट स्टेप एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर situational analysis is very very important. Until and तपाईँ यही बिगारिदिनु भयो भने सोच्नुहोस् त, यो पनि बिग्रियो, यो पनि बिग्रियो, यो पनि बिग्रियो, होइन? त्यही भएर यो सुध्रियो भने मात्रै अरू कुराहरू सुध्रिन सक्छ या सही डिरेक्सनमा जान सक्छ। त्यही भएर सिचुएसनल एनालिसिस, आफ्नो कम्पनीको सिचुएसन बुझ्न एकदमै जरुरी छ। यसका निमित्त भेरियस टुल्सहरू ल्याइएको छ। कसरी थाहा पाउने त आफ्नो सिचुएसन भन्दाखेरि कसैले भन्छ स्वट एनालिसिस गर्नुहोस्, थाहा भइहाल्छ। कसैले भन्छ होइन होइन पेस्टल गर्नुपर्छ, होइन? कसैले भन्छ पेस्टल गर्नुहोस्, कसैले भन्छ होइन तपाईँले के गर्नु पर्यो, इटअप गर्नु पर्यो, प्रोफाइलिङ समेत गर्नुहोस्। कसैले भन्छ होइन क्वेस्ट गर्नुहोस्, कसैले भन्छ सिनारियो एनालिसिस गर्नुहोस्, कसैले भन्छ स्टेक होल्डर एनालिसिस गर्नुहोस्। यसरी डिफ्रेन्ट टेक्निक्सहरू बताइएको छ फर तपाईँको सिचुएसनल एनालिसिस गर्नका निमित्त। तर आज हामी यो त छँदैछ, अब यो गर्नका निमित्त हामीले अस्ति कुन कुन इन्भाइरोमेन्ट हेऱ्यौँ त भन्दाखेरि internal environment, external environment. Internal इन्भाइरोमेन्टमा हामीले के भन्यौँ, अर्गनाइजेसन भित्रको पार्टहरू जसलाई हामी एउटा अर्गनाइजेसनले कन्ट्रोल गर्न सक्छ। एक्सटर्नललाई हामीले फर्दर डिभाइड गरेका थियौँ, केमा, माइक्रो र म्याक्रोमा गरेका थियौँ। माइक्रो भनेका के थिए, जुन इन्भाइरोमेन्टले हामीलाई डाइरेक्टली इमिडिएटली इम्प्याक्ट गरिदिन सक्छ। डाइरेक्टली त गर्ला सबले, तर इमिडिएटली इम्प्याक्ट गर्ने, आउटसाइड त आउटसाइड हो अर्गनाइजेसनको, तर यसले के गर्छ त भन्दाखेरि इमिडिएटली इम्प्याक्ट गरिदिन्छ। जस्तै कस्टमर, सप्लायर, यिनीहरूले चाहिँ हामीलाई अर्गनाइजेसनका एक्सटर्नल इन्भाइरोमेन्ट नै हुन्, तर यिनीहरूले के गरिदिन्छ त इमिडिएटली इम्प्याक्ट गरिदिन्छ। त्यसलाई हामीले माइक्रो इन्भाइरोमेन्ट भनेका थियौँ। त्यही अनुसार म्याक्रो इन्भाइरोमेन्टको पनि एनालिसिस गर्नुपर्छ भनेर डिस्कसन गऱ्यौँ। सो अस्तिसम्म सिचुएसनल एनालिसिस गर्दाखेरि हामीले बेसिकली कुन कुन इन्भाइरोमेन्टका आधारमा गरिरहेका थियौँ त, इन्टर्नल इन्भाइरोमेन्ट, एक्सटर्नल इन्भाइरोमेन्टका आधारमा सिचुएसनल एनालिसिस गरिरहेका थियौँ। तर अब के भयो भन्दाखेरि केवल एन्ड केवल हामी तपाईँको एक्सटर्नल र इन्टर्नल इन्भाइरोमेन्टका आधारमा मात्रै सिचुएसनल एनालिसिस गर्न सक्दैनौँ भन्ने थाले। किन भन्दाखेरि त्यसले कहिलेकाहीँ धोका दिन सक्छ। सो कसरी के गर्ने त भन्दाखेरि अब एउटा नयाँ स्ट्राटेजी ल्याइयो। स्ट्राटेजी के ल्याइयो भन्दाखेरि दुईटा कुरालाई कम्पेयर गरौँ, त्यसपछि थाहा हुन्छ अरे। के के हेर्नु पर्यो भन्दाखेरि तपाईँको कम्पिटेटिभ पोजिसन के छ मार्केटमा, सो तपाईँको कम्पिटेटिभ पोजिसन कस्तो छ र मार्केट ग्रोथ त्यो प्रोडक्ट अर सर्भिसेसको कस्तो छ, यो दुईटा कुरा हेर्नु पर्यो। अब यो भने के हो सर भन्दाखेरि सामान्य कुरा हो के। सो यो एनालिसिसले के भनिरहेको छ भने फर इक्जाम्पल तपाईँले के बनाउनुहुन्छ अरे, नुडल बनाउनुहुन्छ, नुडल रे त। सो तपाईँको बिजनेस के हो, चाउचाउ बनाउने बिजनेस हो रे। अब तपाईँले के हेर्नु पर्यो भने यो नुडलको मार्केट ग्रोथ के छ त? मार्केट ग्रोथ भनेको अब मानौँ अहिले नुडल 2 लाख प्याकेट बेचिरहेको छ अरे नेपालमा, कति प्याकेट बेचिरहेको छ? 2 lakh. So what do you think, यो नुडलको, तपाईँको नुडल 2 लाख बिकेको होइन कि टोटल, सो टोटल नुडल कति बिकिरहेको छ अहिले नेपालमा, let's say 2 lakh. यसमा तपाईँको नुडल पनि छ, अर्काको नुडल पनि छ, अर्काको नुडल पनि छ। सो पर डे 2 लाख नुडलहरू बिक्री भइरहेका छन्। यसमा धेरै कम्पनीहरूका नुडलहरू छन् है, तपाईँको मात्र होइन, ओभरअल नेपालमा पर डे 2 लाख नुडल बिक्री भइरहेका छन्। अब what do you think, यो 2 लाख बढेर 10 लाख होला त, 4 लाख होला, 5 लाख होला, होला कि नहोला? So what do you think about the market growth? यो प्रोडक्टको मार्केट ग्रोथ हुन्छ कि हुँदैन? के 2 लाख भनेको मोर देन इनफ हो नेपालका निमित्त? किनकि नेपालको जनसङ्ख्याले यो खाइरहेको छ, अर्थात् योभन्दा कम त हुँदैन अब, किनकि पिपल अवेर भयो भने चाउचाउ नखान सक्छ। सो यसको मार्केट ग्रोथ डाउन पनि हुन सक्छ। सो यसरी बुझ्नु पर्यो, मार्केट ग्रोथ भनेको बुझ्नुभयो, जुन प्रोडक्ट अर सर्भिसेस तपाईँले बिक्री गर्दै हुनुहुन्छ त्यसको भविष्य कस्तो छ, त्यो बढेर जाने हो कि त्यो घटेर जाने हो, एउटा कुरा त्यो हेर्नु भन्छ है। सो त्यसको पनि त सिचुएसन एनालिसिस गर्नु पर्यो। दोस्रो के हेर्नु भन्दाखेरि जुन तपाईँ मार्केटमा हुनुहुन्छ, नुडल मार्केटमा हुनुहुन्छ, सो तपाईँ कुन मार्केटमा हुनुहुन्छ? नुडल मार्केटमा हुनुहुन्छ। सो यो नुडल मार्केटमा त थुप्रै कम्पनीजहरू छन्, जस्तै वाइवाई छ, उता अर्को तपाईँको के भन्छ करेन्ट छ, अरू अरू चाउचाउहरू पनि छन्। अब रुचि होला, प्रीति होला, थुप्रै चाउचाउहरू छन् होइन, यो लिस्टिङमा छ। अब तपाईँको यो नुडल छ होइन, let's say केही पनि नुडल छ ल। अब यो नुडलको तपाईँको यो मार्केटमा, यो नुडल मार्केट हो नि त, सो यो मार्केटमा तपाईँको कम्पिटेटिभ पोजिसन के छ? के तपाईँले यो वाइवाईलाई जित्न सक्नुहुन्छ? के तपाईँले यो अर्को करेन्टलाई जित्न सक्नुहुन्छ? सो तपाईँको कम्पिटेटिभ पोजिसन के हो? कि यिनीहरूसँग तपाईँ हारिरहनु भएको छ? सो तपाईँको कम्पिटेटिभ पोजिसन एकदम लो छ, तपाईँ सक्ने हालतमा हुनुहुन्न, यो एकदम जाइन्ट प्लेयरहरू छ, यिनीहरूलाई तपाईँले जित्न सक्नुहुन्न भन्ने त लागिरहेको छैन नि। सो यो कुरालाई पनि हेर्नु पर्यो। सो भन्न खोजेको के हो भने दुईटा कुरालाई अब्जर्भ गर्नु भनेको छ। यसरी पनि आफ्नो सिचुएसनलाई हेर्नु। सो सिचुएसन कसरी हेर्न मिल्ने रहेछ भन्दाखेरि के भन्नु पर्यो तपाईँले, एउटा हेर्नु पर्यो मार्केट ग्रोथ, जुन इन्डस्ट्रीमा छौँ हामीहरू त्यो इन्डस्ट्रीको ग्रोथ हुने चान्सेस कति छ। नुडल इन्डस्ट्रीमा छौँ भने त्यो नुडलको ग्रोथ हुने चान्स कति छ त्यो हेर्नु पर्यो। दोस्रो कुरा आफ्नो कम्पिटेटिभ पोजिसन पनि चेक गर्नु पर्यो, त्यो इन्डस्ट्रीमा हाम्रो कम्पिटेटिभ पोजिसन के छ त होइन, त्यसलाई पनि चेक गर्नु पर्यो। अब यो दुईटा डाइमेन्सनका भरमा आफ्नो सिचुएसनलाई एनालिसिस गर्नु पर्यो र त्यसका आधारमा अलग अलग स्ट्राटेजीहरू इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने जुन कन्सेप्ट हो त्यसलाई नै के भनेको हो, ग्रान्ड स्ट्राटेजी म्याट्रिक्स।